काठमाडौँको मुहार फेर्न सक्ने मेयर मात्रै हुँदा, एमालेको अवरोध हुँदा, एमालेको त्यत्रो अवरोधका बीचमा पनि काठमाडौँको मुहार फेर्न सक्ने हिम्मतिलो छोरो बालेन शाह, जसले भ्रष्टाचार गर्दैन, जसले पढेको छ, जसले बुझेको छ, त्यस्ता मान्छे प्रधानमन्त्री चाहिएको हो, त्यस्तै मान्छे मन्त्री चाहिएको हो, त्यस्तै मान्छे सांसदको रूपमा हेर्न चाहेको पनि हो।
हजुर,
ती दिन आउँदैछन्, इलेक्सन चाहिँ होस्।
तर नेपालीले अलिकति छ नि डाक्टर साहब, पछिल्लो समयमा बालेन शाहलाई लुसिफरको ट्याग लगाएका छन्।
हजुर,
लुसिफर भनेको ल्याटिन भाषाबाट आएको बिहानको उदाउँदो तारा, उदाउँदो तारा, त्यसको अर्थ त्यो हो। लुसिफर त आफैमा एकदम चलाख व्यक्ति हुन् नि, उसको पक्षमा उसको सामु पुग्नको निम्ति त कोही पनि सक्दैन नि त भन्ने प्रमाण अहिलेको पुष्टि हुँदैछ। डाक्टर साहब, के हो यो?
लुसिफरको अर्थ अरू पनि लाग्छ।
हजुर, तर लुसिफरको अर्थ त त्यो रहेछ नि त मेन त।
अहिले होइन, जसले जे भने पनि त्यो भन्ने पनि अब मेरो, मैले चिनेको नै मेरो आफ्नै साथी नै हो हुनलाई।
हजुर,
त्यस्तो केही पनि होइन, शङ्का कसैले नगर्नु। बालेन्द्र शाहको छातीभित्र नेपाली माटो बोल्छ, बालेन्द्र शाहको आँखाले नेपाली माटो देख्छ, माता जानकी उत्पत्ति भएको जनकपुर धाम देख्छ,
हेर्नुहोस् त,
कृष्ण गण्डकीहरू बगेको देख्छ। दमक अब बालेन्द्र शाहले झापा 5मा गएर, झापा 5मा गइसकेपछि बालेन्द्र शाहकोले राम्रो काम गरेपछि हामीले पनि गर्नुपर्छ भनेर झापा जिल्लै बन्नेछ र अरू अरूले पनि सिकेर देशै काँचुली फेर्ने अवस्था छ। We are very lucky. भले म त्यो पार्टीको होइन, म फरक पार्टीको मान्छे भए तापनि मैले चाहिँ एउटा निष्पक्ष हिसाबबाट बोल्दाखेरि, काठमाडौँ बनाएको देख्दाखेरि, ती डुबेका र हराइसकेका ढुङ्गे धाराबाट पानी कलकली निकालेको देख्दाखेरि र त्यो पार्कमा हिँड्दाखेरि त्यो ओहो बच्चाले खेल्ने, उसले खेल्ने, उसले खेल्ने गरेको देख्दाखेरि मुलुक त त्यसै सुन्दर, त्यसै सुन्दर छँदै थियो।
हजुर, देख्दाखेरि
त्यसमाथि राम्रो मान्छेको हात परोस्, चुस्ने मान्छेको हात नपरोस्, स्वास्नीलाई समानुपातिकमा बाट माथि सांसद बनाएर परराष्ट्र मन्त्री बनाएर घरमा 3 कोठा थुपार्ने द्रव्य पिचासहरूको हातबाट मुलुकले मोक्ष, मुलुकले मुक्ति पाउनुपर्छ।
मन्त्री बनाउने
द्रव्य पिचासहरूलाई त्यो सबै द्रव्य पनि खोज्छौँ र यिनीहरूलाई लगेर जेलमा कोच्ने, जेलमा प्रमाण पुर्याएर कानुन बमोजिम।
त्यो कसले गर्ला आँट, कसले लिला त्यो हिम्मत? अब एमाले फेरि काङ्ग्रेस फेरि माओवादी आयो भने त फेरि मिलिजुली सरकार बन्छ।
इलेक्सनमा उहाँहरूसँग मिलेर आए पनि आउँदैन, सक्यो।
अब सक्यो यिनीहरू,
नयाँ जेनेरेसनमा गइसक्यो त ट्रेन, बुझ्नु न तपाईँ कुरो, लौरी टेकेर भनेर संसारभरिका युवाहरूले गीत गाउन थालिसके, चोक चोकमा हल्ली खल्ली जिल्ला जिल्लामा जुलुस आमसभाहरू निस्किसके त सकियो त कुरो अब।
चोक चोकमा घन्टी बज्यो भनिरहेको छ नि त, कता कता त लखड्न थालेर त हेर्नुहोस् त त्यो मान्छेहरूलाई।
त्यसकारण मैले सुन्दैछु क्षेत्र नम्बर 5बाट केपी ओली तेह्रथुमतिर जाने अरे भन्ने पो सुन्दैछु, हो कि होइन थाहा छैन है मलाई, सुनेको कुरो त भन्न पाइयो नि।
ए भनेपछि केपी ओली पनि भाग्न लाए, प्रचण्ड चितवनबाट लाल किल्ला भनेको थियो।
कालीकोट कि कता जहाँ मान्छेलाई यसो अझै पनि मासु भातहरू खुवाएर पेट्रोल सेट्रोल बाँडेर सकिन्छ कि भनेर त्यस्ता त्यस्ता ठाउँ हेर्दै हुनुहुन्छ। मैले चाहिँ सुनेको कहाँसम्म सत्य हो थाहा छैन, मैले एकिन मैले नि भनेको चाहिँ होइन, सुनेको कुरा मात्रै भनेको। 5 नम्बर
होइन, डाक्टर साहबलाई त अब भित्रभित्रबाट पनि आउँछ यस्तो कुरा त।
अलिकति इन्फर्मेसन आउँछ, तेह्रथुम आफू जन्मेकै ठाउँ।